संविधान बार एसोसिएसन पोखराको अध्यक्ष शालिग्राम भट्टराई। आज हाम्रो केन्द्रीय बारको निर्देशनमा आज संविधान दिवस र देशमा भएको जुन जातिले गरेको यो आन्दोलन थियो, त्यसको मुताबिक अब त्यो संविधान रक्षार्थको लागि र संविधान रक्षा हुनु पर्यो र भ्रष्टाचार मुक्त हुनु पर्यो र सुशासन र कायम हुनु गरियोस् भन्ने विषयमा जुन हामीले आज मौन जुलुस आयोजना गरेका हौँ। र हाम्रो मौन जुलुसमा वरिष्ठ अधिवक्ताहरू र बारमा सहभागी सम्पूर्ण व्यावसायिक सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण मित्रहरू यहाँ उपस्थित भएर आज हाम्रो मौन जुलुस उच्च अदालतको गेटबाट मुस्ताङ चोक हुँदै हामीले शहीद गेट, शहीद चोकसम्म हामीले आयोजना गरेर उपस्थित भएर यहाँबाट हामीले समापन कार्यक्रम समापन गरेको एउटा हामीले त्यो संविधानको रक्षा हुनुपर्छ भन्ने अधिकारी हाम्रो त्यो संविधान यो मेहनतका साथ एउटा बलिदान शहीदहरूको बलिदानबाट आएको संविधान हो। यो संविधान रक्षार्थ संविधान रक्षा हुनुपर्छ र यसमा केही कुराहरू संशोधन हुने कुराहरू, तफसिलका कुराहरू पछि हुने कुरा हुन् र त्यसलाई रक्षा हुनुपर्छ, रक्षा गर्नुपर्छ। यसमा यो व्यवस्था होइन, अवस्था हो परिवर्तन। त्यस कारणले गर्दाखेरि यो संविधानलाई रक्षा गर्नुपर्छ र यहीँबाट निकास लिन खोज्नुपर्छ भन्ने हाम्रो बारको भनाइ। धन्यवाद।
खास गरी आज हामीले यो र्याली आयोजना गरेको छौँ, मौन र्याली हो यो चाहिँ। यो चाहिँ आज फेरि यो मङ्सिर असोज 3 गते संविधान दिवसको दिनमा हामीले बारले आयोजना गरेको यो र्याली हो। यो खास गरी के हो भनेदेखि अहिलेको यो जुन आन्दोलनपछि कतै यो संविधान मर्छ कि भन्ने सबैलाई त्रास भइरहेको अवस्थामा हामीले यो र्याली आयोजना गरिरहेका छौँ। हुन त अहिले संविधान अन्तर्गतै निर्वाचन गराउने एउटा सरकारको गठन भइरहेको छ, तर जे पनि हुन सक्छ भन्ने खबरदारीका लागि चाहिँ हामीले यो कानुन व्यवसायीहरू लगायतको टोलीले चाहिँ व्यवसायी सङ्गठनहरूले चाहिँ यो खबरदारी र्याली पनि हो, मौन र्याली भए पनि यो खबरदारी र्याली पनि हो र संविधान हामीले आत्मसात गरेका छौँ भन्ने प्रतिबद्धताको लागि पनि यो र्याली आयोजना गरिएको हो।